गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision।
टाढा गन्तव्य कौशम्बीमा आइपुगेका छौँ र कौशम्बीमा विशेष गरिकन थुप्रै कुराहरू छ यहाँनिर। यहाँ जुन एउटा भग्नावशेष अझ पनि भेटिएको छैन। र अहिले हामी यहाँ मुख्य रूपमा दुईवटा स्थान दर्शन गर्नेछौँ। पहिलो स्थान चाहिँ यो कौशम्बीको एकदमै त्यो बेलाको ग्लोरियस, एकदमै सम्पन्न, समृद्ध, शक्तिशाली एउटा के भन्छ यो जनपद रहेको थियो यो। अनि यहाँका उदियाना नामक राजा चाहिँ एकदमै सम्पन्न थिए। उनको चाहिँ धेरै ठुलो व्यापारहरू थियो भनिन्छ। यो दरबारको बारेमा थुप्रै कुराहरू यहाँहरूलाई बताउनु छ, तर म एकदम समेरी, एकदम छोटोमा, धेरै पनि म भन्न चाहन्न आज। छोटो छोटो मुख्य मुख्य रूपमा यहाँहरूलाई यो बताउन चाहन्छु। एक समयमा माङ्गदी नाम गरेको एउटा महिला थिइन् र उनको बुवाले चाहिँ एक समयमा भगवान बुद्ध, लगभग भगवान बुद्ध चाहिँ दिल्लीको नजिकमा बस्छ त्यो ठाउँ चाहिँ। त्यसरी चालिका गर्दै जाँदाखेरि भगवानको एकदम उचाइ, भगवानको वर्ण, भगवानको तेज, भगवानको शरीर के भन्नुभयो भन्दाखेरि तपाईँको लागि मैले एकदम विशेष खालको एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ मेरो घरमा हिँड्नुहोस् अहिले भनेर उहाँलाई भगवान्लाई लगेर जान्छ। भगवान्लाई लगिसकेपछि घरमा जब पुग्छन् अनि घरमा पुगिसकेपछि म माङ्गदीको बुवा र माङ्गदी चाहिँ अहिले विवाह गर्नको लागि योग्य भएकी छिन्। ऊ एकदम सुन्दरी, एकदमै राम्री, एकदमै सबैले संसारले मन पराएकी मेरो एउटा छोरी छन्। तर तिम्रो जुन हावभाव, तिम्रो रूप रङ सबै देख्दा चाहिँ तिमीलाई नै म एउटा ज्वाइँ बनाउने इच्छा भयो भनेर भगवान्लाई माङ्गदीलाई बोलाएर मेरो छोरी उहीँ हो भनेर भगवान्लाई त्यसरी देखाउँछन्। अनि त्यो बेलामा भगवान्ले त सम्पूर्ण कुरा त्यागेर जानुभएको हुन्छ। यो कुराहरू सायद उसलाई थाहा भए तापनि उसले अझै यही सन्तसँग विवाह भएदेखि राम्रो हुन्थ्यो कि भन्ने उद्देश्यले पनि त्यो भनेको हुनसक्छ। तब भगवान्ले अनि मान्छेको रूप भनेको क्षणभङ्गुर हो, यसमा धेरै अभिमान गर्नु हुँदैन। रूप त बाहिर एउटा छालाले छेकेको मात्र हुन्छ, भित्र त केही पनि त्यस्तो छैन, भित्र भनेको त फोहोरै फोहोर हुन्छ भनेर भगवान्ले त्यो बेलामा त्यो खालको जुन भित्री जुन मानिसको जे जे कुराले बनेका हुन्छन् ती कुराको धम्मोपदेश गर्दाखेरि माङ्गदी असाध्यै रिसाएकी हुन्छ, असाध्यै। यसलाई चाहिँ म छोड्दिनँ, यसले मेरो अपमान गर्यो, मेरो रूपको अनि यसले अपमान गर्यो, मेरो बुवाको सामु मेरो अपमान गर्यो भनेर अनि त्यस्तो खालको एउटा एक किसिमको इख राखेको हुन्छ। नभन्दा फेरि माङ्गदी यो हाम्रो यो के भन्छ वत्स जनपदको चाहिँ अनि उदयन राजासँग उनको विवाह हुन्छ। थुप्रै उनको रानीहरू हुन्छ, तर त्यो यो के भन्छ माङ्गदी चाहिँ एकदमै राम्री भएकोले गर्दा अनि उदयन राजाले चाहिँ उहाँलाई असाध्यै माया गर्ने, प्रेम गर्ने, सँगै राख्ने गरेका हुन्छन्। अनि यहाँ थुप्रै रानीहरू हुन्छन्। उदयन राजाले पनि बुद्धलाई असाध्यै मान्ने, तर जब यहाँ यो ठाउँमा बोलाउनुहुन्थ्यो रानीले जुन माङ्गदीले चाहिँ एकदमै नराम्रो गर्नु खोज्थ्यो, जहिले पनि केही न केही नराम्रो बहाना गरेर केही न केही नराम्रो गर्नु खोज्नुहुन्थ्यो र बुद्धलाई यहाँ नल्याऊ भन्ने खालका उनको अभिमत थियो। तर राजाले धेरै पटक यहाँ बोलाएर अनि धम्मोपदेश यहाँ गराउनु भएको इतिहासहरू छ। अनि यही दरबारभित्र एकजना एउटा रानीले एउटा कस्तो खालको एउटा सौभाग्य प्राप्त भयो भन्दाखेरि यहाँभन्दा अलिकति अगाडि घोषिताराम भन्ने एउटा ठुलो विहार छ। घोषिताराम चाहिँ यहाँको घोषिता श्रेष्ठले भगवान्लाई आफूले आफ्नो पैसाले बनाइदिएर भगवान्को यहाँ बास होइदियोस् भनेर भगवान्लाई चढाएको हुन्छ। भगवान्लाई चाहिँ उहाँले जेतवनमा भेटेका हुन्छ। अनि जेतवनमा भगवान बुद्धको सम्पूर्ण गुणहरू सुनेपछि घोषितारामले उहाँलाई निमन्त्रणा गरेर म पनि हजुरलाई एउटा विहार बनाएर चढाउँछु, यहाँ पाल्नुहोस् न भनेपछि यहाँ तीनजना त्यस्ता श्रेष्ठीहरूले बुद्धलाई विहार बनाएको हुन्छ। त्यसमध्ये घोषितारामको विहार चाहिँ एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण, सबै कुराले सम्पन्न। अनि उहाँले घोषितारामले चाहिँ भगवानलाई निमन्त्रणा गरेको बेलामा यहाँ काम गर्ने एउटा खुजुत्तरा भन्ने एउटा, खुजुत्तरा भनेको ढाड कुक्रो परेको एउटा केटी हुन्छ, उसले चाहिँ जहिले पनि फुल किन्ने उनको जिम्मा हुन्छ। उसलाई जहिले पनि राजाले 12 कार्सापान दिने गरिन्थ्यो र उसले चाहिँ त्यो 12 कार्सापान लगेर चाहिँ फुल किनेर ल्याउँथ्यो। तर उसले 6 कार्सापानको मात्रै फुल किनेर जहिले पनि 6 कार्सापान चाहिँ उसले चोरेर राख्थ्यो।
रिगजिन देछेन छेलिङ चुगलाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोकमार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, Kathmandu, Nepal. Mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
नभन्दा एक दिन त्यहाँनिर उहाँ पनि त्यसरी धम्मोपदेश भइरहेको बेलामा त्यहाँ पुग्छन्। पुगिसकेपछि भगवानको उपदेश उहाँले सुन्ने अवसर पाए। खुजुत्तराले सुन्दाखेरि उनलाई नै हुने गरिकन एउटा धम्म उपदेश गर्नुहुन्छ भगवानले। चोरीको कर्म 500 जुनीसम्म चोर भएर जन्मिने, सन्तान पनि त्यस्तै प्रकारको बदनाम हुने, कहिले धनी नहुने, दरिद्र भएर बस्ने, यस्तो प्रकारको थुप्रै धम्म उपदेश उहाँले सुन्नुहुन्छ खुजुत्तराले। त्यसपछि भगवानको उपदेश सुनेपछि भोलिपल्ट चाहिँ उहाँले अनि के हुन्छ भन्दाखेरि 12 कार्सपानकै फुल किनेर लिएर आउनुहुन्छ। जब रानीले सोध्नुभयो खुजुत्तराले, किन तिमीले आज 24 कार्सपाना दिनुभयो र राजाले फुलको लागि भन्दा, होइन रानी, मैले जति दिनुभएको त्यति नै ल्याएको, आज चाहिँ पहिला चाहिँ मैले 6 कार्सपान चाहिँ चोर्थेँ, लुकाउँथेँ, 6 कार्सपानको मात्रै ल्याउँथेँ भन्दाखेरि किन यस्तो गरेको तिमीले पहिला चाहिँ भन्दाखेरि, होइन मैले हिजो चाहिँ भगवान बुद्धको उपदेश सुने, भगवान बुद्धको उपदेश सुनेर चोरी कर्मको फल एकदम नराम्रो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ भनेर अनि बताएपछि चाहिँ त्यो रानी पनि एकदम श्रद्धा जाग्छ। अनि सधैँ जस्तो आफू बाहिर जानु नपाउने, यहाँ एकदम कडा थियो। त्यसपछि रानीहरू बाहिर गएर धम्मोपदेश सुन्ने अनुमति नभएकोले खुजुत्तरालाई बाहिर पठाउने, अनि खुजुत्तराले धम्म सुन्नुहुन्थ्यो। खुजुत्तरा चाहिँ त्यहाँको काम गर्ने नौकर्नी थियो। पछि गएर बडा महारानी चाहिँ सानो भुइँमा बस्नुहुन्थ्यो, खुजुत्तरालाई ठुलो आसनमा राखेर गुरु मान्थ्यो र खुजुत्तराबाट चाहिँ धम्म दीक्षा लिनुहुन्थ्यो। त्यसरी उहाँले पनि, रानीले पनि, अर्को रानी फेरि त्यहाँ थुप्रै रानीमध्ये एउटा रानीले पनि के हो भन्दाखेरि श्रोतापन्न फल प्राप्त गरेका थिए, यही ठाउँमा श्रोतापन्न फल प्राप्त गरेका थिए। तर अब विशेष गरिकन भगवान बुद्धको अति नै बढाइ चढाइ भयो, भगवान बुद्धको धेरै नै ऊ गर्यो भनेर त्यो रानी माङ्गदीले चाहिँ अन्तिममा 500 जना यही ठाउँमा चाहिँ आग लागि भयो भन्ने प्रकारले बनाएर 500 जना मानिसहरू यही ठाउँमा मारेका हुन्छन्। यो ठाउँमा त्यसको पनि धेरै लामो कथाहरू छ। अनि त्यसरी यो खुजुत्तरा बौद्ध महिलाहरूमा खुजुत्तरा जस्तो एउटा सामान्य एउटा नराम्रो काम गर्ने तल्लो दर्जामा बस्ने एउटा व्यक्तिले बुद्धको शिक्षा सिकेर त्यसलाई अभ्यास गर्दाखेरि उसले एउटा दरबारको गुरुमाको पनि स्तर पाउनु, स्थान पाउनु, सम्मान पनि पाउनु, ज्ञानहरू पनि पाउनु भनेर बौद्ध जगतमा खुजुत्तराको धेरै ठुलो प्रशंसा गर्ने गरिन्छ। हामीले पनि थुप्रै त्यस्ता कुराहरू सिक्न सकिन्छ। अनि अब यहाँ धेरै कुराहरू छन् यहाँ। त्यसपछि चाहिँ अब धेरै यहाँ युद्ध हुन थाल्यो। यो चाहिँ अब धेरै नै यो गङ्गा जमुना सरस्वती बगेर आएको एउटा ठुलो सङ्गम माथि छ, यसको के भन्ने सहरमा छ, अनि त्यहाँबाट बगेर आउने खोला हो यो। त्यसरी यहाँ चाहिँ धेरैवटा घटनाहरू चाहिँ छ। भगवान बुद्धको पालीमा यहाँ चाहिँ विशेष गरिकन त्यो धम्मोपदेश सुनेर थुप्रैजनाले अरहन्त प्राप्त के भन्छ सोतापन्न फल प्राप्त गरेको खुजुतराको नामले एउटा धेरै ठुलो प्रसिद्ध छ। त्यस कारणले गर्दा यो ठाउँलाई हामीले दरबारको एउटा फोर्टको रूपमा नभएर एउटा धम्म अभ्यास गर्ने ठाउँको रूपमा पनि चिन्न सकिन्छ। यो चाहिँ धेरै ठुलो इलाका क्षेत्रमा यो फोर्ट चाहिँ रहेको छ। अब धेरै पनि नभनौँ होला, हामी एकदमै टाढो जानु छ। आज यति नै भन्छु यहाँको बारेमा। घोषिताराम त्यहाँ चाहिँ घोषितारामकोमा चाहिँ घोषिता आराममा चाहिँ के छ भन्दाखेरि भगवान बुद्धको मूल गन्धकुटी विहार छ। त्यो थुप्रै कुराहरू छ दर्शनीय, हामी त्यतै जानेछौँ। भवतु सर्व मङ्गलम। भगवान बुद्ध चाहिँ सङ्घबाट, उहाँको शिष्यहरूबाट चाहिँ अनादर भएको ठाउँ हो यो पहिलो पटक। भगवान बुद्धलाई जीवनमा सबैभन्दा पहिला आफ्नै सङ्घले, आफ्नै शिष्यहरूले अनादर गरेको ठाउँ चाहिँ यहाँ हो। के हुन्छ भन्दाखेरि भगवान चाहिँ घोषिताराममा बसिरहेको बेलामा अनि ठाउँ यहाँबाट देख्ने भएर मैले यहीँ बताएँ। उनीहरू धेरै नियमको बारेमा द्वन्द्व चल्छ। द्वन्द्व चल्दाखेरि चाहिँ अनि भगवान के भयो त भनेर सोध्नु हुँदाखेरि भयो तथागत तपाईँ आराम गर्नुहोस्, हामी यो सानो कुरा हामी आफै मिलाउँछौँ भनेर तथागतलाई पनि व्यवस्था गर्नुभएको ठाउँ त्यो। अनि त्यसपछि भगवान चाहिँ एकदम विरक्त भएर आफ्नो शिष्यहरूदेखि विरक्त भएर ऊ त्यो पहाडमा गएर बस्नुहुन्छ। सानो एउटा टापु जस्तो छ, पहाडमा गएर बस्दाखेरि त्यहाँनिर एउटा हात्ती पनि हात्तीको झुन्डमा एकदम बदमास हात्तीहरूलाई सम्झाउँदा पनि नमान्ने, खालि अर्काको बाली खाने, अर्काको नाश गर्ने हुन्छ। त्यो भएपछि अब त्यो हात्ती चाहिँ वाक्क दिक्क भएर यो यिनीहरूसँग सक्दैन भनेर त्यो हात्ती पनि विरक्त भएर त्यो ठाउँमा पुगेको हुन्छ। र त्यहाँ एउटा बाँदर पनि हुन्छ। त्यसरी भगवान चाहिँ त्यहाँ बस्दाखेरि अनि हात्तीले चाहिँ भगवानको लागि स्याउलाहरू, घाँसहरू चाहिँ यसो कुचोहरू चाहिँ राखिदिने, बाँदरले चाहिँ मह चढाएर चाहिँ भगवानले त्यसरी त्यहाँनिर चाहिँ के भन्छ जङ्गलमा धेरै दिन बिताएको हुन्छ। त्यो जङ्गल चाहिँ ऊ त्यो माथि एकदम ठुलो कथा हो यो, ऊ त्यो परको जङ्गलमा पर्छ त्यो घोषिताराम। अहिले हामी त्यहीँ जानेछौँ पहिला, त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ।
आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.com बाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, WhatsApp, Viber +977 9863593274, email community@kinbechmarket.com, website www.kinbechmarket.com। Kinbech market, Jorpati Pragati Marg, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।